बोल्न नपाउने, कसैको विरुद्धमा लेख्न नपाउने, कसैको पनि नेपाली काङ्ग्रेसकै अथक प्रयासले यिनीहरूको त्यो बेलाको नेताहरूको कारणले 2007 सालमा वीरगञ्जबाट नै, त्यो बेला 2007 साल भनेको आजभन्दा 75 वर्ष पहिले वीरगञ्जबाट नै राणा शासन विरुद्ध निरङ्कुश आन्दोलन भयो। त्यो बेला शहादत पनि धेरै हाम्रा अहिलेका शहीदहरू जुन हामीहरू शहीदहरू छन्, ती शहीदहरू गङ्गालाल, हामीहरू शहीद दशरथ गङ्गालालहरूको शहीदहरू हुनुहुन्छ चारजना, जुन काठमाडौँको त्यो त्यही बेला 2000को हाराहारीमा उनीहरूको शहीद, 2000को हाराहारीमा उनीहरूलाई राणा त्यो बेलाको सरकारले उनीहरूलाई मारे। 2007मा यहाँ आन्दोलन भयो, त्यो आन्दोलन सफल भयो। त्यो आन्दोलन सफल भएपछि के भयो भने प्रजातन्त्र आयो र प्रजातन्त्र आएपछि त्यसपछि नेपाली काङ्ग्रेसकै अग्रसरतामा सरकार बन्यो। 7 वर्षसम्म 2015 सालसम्म सरकार बनिरह्यो र 2015 सालमा, अलिकति ध्यानले सुन्नु होला, 2015मा निर्वाचन भयो। त्यो बेलाको निर्वाचन हुँदै गर्दा नेपाली काङ्ग्रेसले 125मा 90वटा सिट लिएर सबभन्दा बढी ठुलो दल बनेर नेपाली काङ्ग्रेस बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो। र त्यो बेलाको विकास जति पनि विकास अहिले भएको छ, त्रिभुवन राजपथदेखि लिएर ती कुराहरू त्यही बेलाको जग हो। त्रिभुवन राजपथदेखि लिएर अरू अरू कुराहरू, विश्वविद्यालयदेखिका कुराहरू त्यो बेला त्यही बीपीले नै सोचेका कुराहरू पछि गएर बन्यो। तर 2007-17 सालमा के भयो भने तपाईँको फेरि महेन्द्र सरकारबाट प्रतिबन्ध लगाइयो, कु गरियो। त्यसपछि नेपाली भन्नुको अर्थ के छ भने नेपाली काङ्ग्रेस फेरि 2048 सालमा त्यो बहुदलीय व्यवस्था लिएर आउनको लागि सङ्घर्ष गर्यो र लिएर आयो। यो तपाईँहरूलाई म अलि इतिहास किन बताउँदैछु भने नेपाली काङ्ग्रेस भनेको पार्टी कस्तो हो।
विकास के विकासो ना भइल, यहाँ के जो बा हमनी के सद्भाव में भी कमी आइल बा, विकास में भी कमी आइल बा, आर्थिक कारोबार में भी कमी आइल बा, बेरोजगार के समस्या बा, बेरोजगार के समस्या के भी समाधान नहीं भइल। ई कारण से जे लोग आज के दिन सही रूप से जनता खातिर काम करी, ईमानदार होके काम करी, उहे काम कर सकता। ई हमर विश्वास हो, हमर पार्टी के विश्वास हो। और ये विश्वास करला से हमरा के टिकट दिए तो हम ईमानदार रह के रउआ लोगन के सेवा करे, हम यहाँ के विकास खातिर, महिला लोग खातिर, युवा लोग खातिर हम खर्च करे, ई बात के हम विश्वास देवा चाहता नहीं। आगे वाला दिन में ई 7 नंबर वडा जे वीरगंज के पुरान शहर हो, ई रामदोला आज के शहर ना हो, ई 100 साल पुरान शहर हो। यहाँ से हमनी के बहुत बहुत लोग यहाँ हमनी के यही पढ़ले बानी सन। तो यहाँ के विकास, जो यहाँ के विकास, यहाँ के नाला, यहाँ के व्यवस्था में भी कमी भइल बा, उ कमी के भी कहीं ना कहीं महानगरपालिका के माध्यम से हमनी के समाधान करे, ई बात के विश्वास दिलावल चाहता नहीं। रहल बात अब यहाँ के और समस्या भी होई और शिक्षा के समस्या बा, स्वास्थ्य के समस्या बा, ई समस्या में भी हमनी के पार्टी काम करी, ई विश्वास देवा चाहता नहीं। ई कहते हुए रउआ लोगन के अमूल्य मत नेपाली कांग्रेस के खातिर आई, ई विश्वास करता नहीं। और आए वाला दिन में रउआ लोगन के सहयोग से, रउआ लोगन के साथ और सहयोग से हम काम करें, रउआ लोगन के सेवा करें, रउआ लोगन के साथ में रहे, ई बात के विश्वास दिलाओ चाहता नहीं। ई कहते हुए हम रउआ लोगन के आज अपन समय निकालनी यहाँ आईनी, एकर खातिर धन्यवाद देना चाहता नहीं। और रउआ लोगन महिला लोग के खास करके
जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल।
जय नेपाल।
तिमीहरू पनि आउन फोटो खिचन।
कृपया यहाँ फोटो, कृपया नेत्र दाइलाई र।
के हाम्रा विकासका कुराहरू, विकासका खाकाहरू त्यसमा हुने नै छ र भोलिका दिनमा हामीले काम गर्ने कुराहरू भनेको साथीहरूलाई साथमा लिएर तपाईँहरू भनेको हातहरू हो हाम्रा, त्यसकारण तपाईँहरूलाई लिएर अगाडि बढ्नेछौँ। यो बाचा दिँदै र तपाईँहरूले मलाई यो वार्डमा पनि एकदमै यो बढी से बढी हाम्रो काङ्ग्रेसको राम्रो नतिजा आउनेछ भन्ने कुराको विश्वास दिँदै र तपाईँहरूको सहयोग, साथ र तपाईँहरूको सुझाव पनि म अपेक्षा राख्दै अगाडि आजको भोलिका दिनमा नेपालको राजनीतिक अवस्था र जेन–जीले चाहेको जुन किसिमको नेपालको अवस्था त्यसलाई कसरी हामीले निर्माण गर्ने भन्ने कुराको जिम्मेवारी नेपाली काङ्ग्रेसमा सबैभन्दा बढी आएको छ। किन बढी आएको छ भने नेपाली काङ्ग्रेस जहिले पनि यस्तो कुनै सङ्कटको अवस्थामा अगाडि आएर आफूलाई गल्ती गरेको छ भने पनि सच्याएर अगाडि आएर अगाडि बढ्ने पटक पटक पहिलो पछिल्लो दृष्टान्तहरू हामीसँग अगाडि छ। त अहिलेको समयमा एउटा हाम्रो अगाडि गर्ने यो जेन–जीको मर्म अनुरूप काम गर्ने एउटा जिम्मेवारी छ भने अर्को जिम्मेवारी हाम्रो अहिलेका यो वीरगञ्ज जस्तो महत्त्वपूर्ण ठाउँमा हामीले गर्ने कामहरू के के हुन्, हामीले कुन अवस्थामा काम गर्नुपर्छ, किन गर्नुपर्छ, कस्तो उम्मेदवार हामीले ल्याउनुपर्छ भन्ने कुरा बडा महत्त्वपूर्ण छ। अहिलेको समयमा जुन किसिमले यहाँ उम्मेदवारहरू आएका छन् ती उम्मेदवारहरूको सामाजिक रूपले बलियो बनाएका छन् या कमजोर बनाएका छन् तपाईँहरूलाई थाहा छ। विकास गरेका छन् या विकासको नाममा अरू कुराहरू गरेका छन् त्यो पनि तपाईँहरूलाई थाहा छ। उम्मेदवार म मेरो घर यहीँ आदर्शनगरमा थियो, तपाईँहरूलाई थाहा नै छ। म आदर्शनगरमा बसेको तपाईँहरूको बिचमा हुर्केको थाहा छ भने हामी जबसम्म इमान्दार हुँदैनौँ तबसम्म केही कुरा हुँदैन। आजसम्म इमान्दार नभइकन अरूको लागि इमान्दार हुँदैन। यस कारणले जो जो व्यक्ति यहाँ थियो भने दुई पटक जितेर गए, दुईटा एउटै मान्छेको अवस्था थियो। आज धोका दियो, आफ्नो नेतालाई धोका दियो र पटक पटक धोका दिएर बनेको मान्छे तपाईँहरूको लागि राम्रो गर्ला भलो गर्ला भन्ने कुराहरू सोच्नु भनेको कहीँ न कहीँ यो हाम्रो हामीहरू भनेको पुरानो नेताहरू, खारिएर बसेका नेताहरू, एउटा सिद्धान्त एउटा विचार बोकेका नेताहरूको बिचमा बसेर हामीले राजनीति गरेका हौँ। हामीलाई थाहा छ के राम्रो छ के नराम्रो छ, हामीलाई थाहा छ कि कहाँ जनताको के अभिभारा हामीले बोकेका छौँ, चाहना के बोकेका छौँ, हामीलाई थाहा छ त्यो कुरा। त्यस कारण गल्ती हुनु कम सम्भावना हुन्छ हामीसँग गल्ती हुने। किन? किन हामीहरू जिम्मेवार पार्टी हो, जिम्मेवार व्यक्ति हो। त्यस कारणले तपाईँहरूले हामीलाई घरमा आएर, हामी कहाँ आएर, हाम्रो पार्टीमा आएर, हाम्रो अफिसमा आएर जहिले पनि तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ, खबरदारी दिन सक्नुहुन्छ। त्यस कारणले तपाईँहरू अहिले हाम्रो यो यहाँ सानो उपस्थिति भयो भने पनि म यहाँ आग्रह गर्न चाहन्छु हरिनारायणजी यहाँका साथीहरूलाई भन्नुहोस्, हामी यो तर यस किसिमको यो 5 नम्बर वार्डलाई हामी कमजोर नबनाएर राखौँ, हामी यसलाई बढाउँ। म हरिनारायणजीलाई आग्रह गर्छु, हामी मुन्नाजीलाई पनि आग्रह गर्छु, अशोकलाई पनि आग्रह गर्छु, यहाँका अरू नेताहरूलाई पनि आग्रह गर्छु, धीरेन्द्र बाबुलाई पनि आग्रह। यो वार्डको जनसङ्ख्या कम हुन सक्छ, तर यो वार्ड यहाँ कमजोर छैन। यो वार्ड जब जब यो वार्डले अहिलेको समयमा कुनै वीरगञ्ज 50 वर्ष पहिले, 70 वर्ष पहिले वीरगञ्ज भनेको यही वार्डै हो होइन। म यही वार्डबाट पढेको त्रिभुवन स्कुलबाट। त्यसकारण यो वार्डको यति महत्त्व भएको वार्डलाई यति हामीहरू पार्टीबद्ध रूपले हामीहरू कहाँ कमजोर भएका छौँ त्यो कुरा सच्याउनु जरुरी छ। यस कारणले म यहाँ पार्टीका सबै साथीहरूलाई म आग्रह र म भन्न चाहन्छु कि वार्डका नेपाली काङ्ग्रेसमय गर्नुहोस् तपाईँहरू, किनभने यो नेपाली काङ्ग्रेस यदि यहाँ कमजोर भयो भने यसको विचार हाम्रो अन्त पनि कमजोर हुन्छ। यो भन्दै म तपाईँहरूलाई आज पार्टीमा प्रवेश गर्नुभएका साथीहरू बडा धेरै धेरै साथीहरू चिनेका साथीहरू पनि थिएन, यो कुरा तपाईँहरूले विश्वास गर्दै नेपाली काङ्ग्रेसको रुखचापमा त मतदान हाल्नु नै हुन्छ र अरू साथीहरूलाई पनि भनेर अरू पनि हाम्रो अलिकति कमै बोल्ने भनेर मलाई आदेश आएको जगत बाबु प्रकाशजी।
हेमा थारू हरिजी यो हजुर सञ्जय कुमार राउतजी,
जय नेपाल।
महिला नेत्री बानी कल्पना श्रेष्ठजी।
हरेक निर्वाचनमा
कल्पना श्रेष्ठजी,
एकदम।
कल्पना श्रेष्ठजी आउनु।
जय नेपाल।
जय नेपाल।
ल जय नेपाल।
पियरी गमछाई काले पकड़ लेलो पियरी।
जय नेपाल, जय नेपाल, जय नेपाल। गाठी छाप जिन्दाबाद, गाठी छाप
माला बहिनीलाई अरू कोही छ बोलाऊ, अनामिका बोलाऊ, नाम बोलाएकोलाई।
जय नेपाल।
जय नेपाल।
साउन्ड कम भइरहेको।
अतिथि लोग के भी गमछा उडाई सम्मान गरिदिनु न त।
ल, अतिथिज्यूहरूलाई पनि
किन त हे?
आधा।